दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत छ। विकासका विविध आयामहरूमा केन्द्रित कार्यक्रम जनचासोमा आज पनि हामी विविध विषयवस्तुका साथ उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। दर्शकवृन्द, सरकारी तथ्याङ्क अनुसार हालसम्म 8,24,000 निजी घरहरूमध्ये 3,82,000 निजी घरहरूको पुनर्निर्माण सम्पन्न भएको छ। अझै पनि 6 लाख भन्दा बढी निजी घरहरूको पुनर्निर्माण बाँकी नै छ। यो तथ्याङ्कले पुनर्निर्माणको गति त्यति उत्साहजनक छैन भन्ने कुरा प्रष्ट पार्दछ। नेपालको पुनर्निर्माणले आशातीत रूपमा उपलब्धि हासिल गर्न नसक्नुका कारणहरू के के हुन्? पुनर्निर्माणको 4 वर्षीय अवधिमा के कस्ता कमजोरीहरू भए? अबको दिनमा सरकारी तथा गैरसरकारी क्षेत्र कसरी अगाडि बढ्नु पर्ला? कार्यक्रमको सुरुवातमा हेरौँ यो सामग्री।
2072 साल वैशाख 12 गतेको विध्वंसकारी भूकम्पका कारणले झण्डै 9000 जनाले ज्यान गुमाए भने लाखौंको संख्यामा भौतिक संरचनाहरू ध्वस्त भए। 7.8 म्याग्निच्युडको उक्त भूकम्पका कारण मुलुकले 5 खर्ब 17 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षति बेहोर्नु पर्यो। आज भूकम्प गएको पनि 5 वर्ष पुग्नै आँटेको छ। यो बीचमा सरकारको पछिल्लो तथ्याङ्क अनुसार भूकम्पबाट क्षति पुगेका कुल 8,24,000 निजी घरहरूमध्ये 3,82,000 निजी घरहरूको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी 6,12,000 निजी घरहरूको पुनर्निर्माण कार्य अझै जारी छ। नेपालको भूकम्पपछिको पुनर्निर्माण विभिन्न कारणले भूकम्प गएको एक वर्षपछि मात्रै सुरु भयो। यो 4 वर्षको समयावधिमा केवल 3,82,000 निजी घरहरूको पुनर्निर्माण सम्पन्न हुनुलाई अन्य देशहरूको पुनर्निर्माणसँग तुलना गरी हेर्दा नेपालको भूकम्पपछिको पुनर्निर्माणको गति ढिला नै हो। नेपालको पुनर्निर्माण ढिला हुनुमा देशभित्र श्रमशक्तिको अभाव हुनु, निर्माण सामग्री सहज रूपमा उपलब्ध नहुनु र अझ विशेष गरी ती समस्याहरूलाई मध्यनजर गर्दै सरकारी तवरबाट सो अनुरूपको योजना तथा रणनीति तय गर्न नसक्नु नै मुख्य कारण रहेको विज्ञहरूले बताएका छन्।
त्यहाँ लेबर फोर्स छैन भने त्यहाँ लेबरलाई कसरी लग्ने त, हैन? त्यहाँ दक्ष जनशक्ति छैन भने दक्ष जनशक्तिलाई कसरी लग्ने त? त्यहाँ टेक्नोलोजी छैन भने त्यो टेक्नोलोजी कसरी लग्ने त, हैन? हो, यो खालको सोच हामीले चाहिँ एक्सर्साइज गरेर गरेको भए सायद प्रोग्रेस धेरै हुन्थ्यो होला। अब हामीले के भन्यौँ भन्दाखेरि सिम्पल, अब संसारभरि नै त्यस्तै हो, दुईवटा मोडल छ। एउटा मोडल पैसा दिने, हामीले जसरी गऱ्यौँ हैन, आफ्नो घर आफै बनाऊ भन्ने हिसाबले। अर्को मोडल भनेको चाहिँ घर बनाइदिने। जस्तो इन्डोनेसिया आचेमा चाहिँ आचे सुनामीले गर्दा त्यहाँको जति पनि बस्ती थियो सबैले वास आउट गर्यो, हैन, मान्छे पनि थिएन। त्यसकारण त्यहाँको सरकारले अथवा त्यहाँ पनि हाम्रो जस्तै यो संरचना बन्यो नि अथोरिटी हो, त्यस्तै त्यहाँ पनि बिआरआर भन्ने बनायो, हैन। अब त्यसले के गर्यो त भन्दाखेरि त्यहाँ जनशक्ति पनि छैन, दक्ष जनशक्ति पनि छैन, हैन, टेक्नोलोजी पनि छैन र इकोनोमिक एक्टिभिटिज पनि छैन। त्यो भएकोले उनीहरूले चाहिँ के गर्यो भने त्यहाँको मान्छेलाई सरकारले अथवा डिफ्रेन्ट स्टेक होल्डरहरूले, आइएनजिओ, जिएनजिओसहरूले घरै बनाएर घरै हस्तान्तरण गरिदियो। त्यसकारण त्यो सफल भयो। किन भन्दाखेरि त्यहाँ त्यो तीनवटा चिज थिएन। त्यसकारण हाम्रो पनि झन्डै झन्डै अवस्था चाहिँ त्यस्तै लाग्छ मलाई, हैन। त्यो भएकोले हामीले पनि घर बनाऊ भनेर पैसा दिनुभन्दा त्यो क्यापासिटी बिल्ड गरेर अर्को मिन्स गरेको भए सायद हुन्थ्यो होला।
श्रमशक्तिको चरम अभाव र निर्माण सामग्री सहज रूपमा नपाइनु जस्ता कारणले ग्रामीण समुदायका असहाय, अपाङ्ग र वृद्ध वृद्धाको आवास निर्माण कार्य ओझेलमा पर्ने गरेका छन्। यसमा सरकारले ती लक्षित समूहलाई विशेष रूपमा सहयोग गर्न आवश्यक छ।
गाउँघरमा घर पनि घर बनाऊ भनेर मात्रै हुँदैन, त्यहाँको कन्स्ट्रेन्ट के छ त, त्यहाँका समस्या के छ त, हैन। जस्तो अस्ति एकजना इन्जिनियरले प्रेजेन्ट गरेको थियो गोर्खाको एउटा गाउँमा, तपाईँको 10 दिन हिँडेर जानुपर्ने गाउँमा उसले घर बनाइरहेको रहेछ। भनेपछि त अब त्यो मान्छेलाई जसले चाहिँ 50,000 लियो अथवा तपाईँको दोस्रो इन्स्टलमेन्ट लियो, त्यसलाई बना भनेर मात्र उसले के बनाउन सक्छ त? उसलाई तपाईँले पक्रेर सजाय गर्नु बाहेक तपाईँसँग केही छ त? छैन। हामीले के गर्नु पर्यो, जहाँ जहाँ हाम्रा समस्या छन्, जुन जुन बोतल नेक छ, त्यो बोतल नेकलाई हामीले के गर्नु पर्यो त? फुर्काइदिनु पर्यो। एउटा टेक्नोलोजी, अर्को चाहिँ त्यो सामान त्यहाँ पुर्याइदिनु पर्यो। जस्तो अब बेसीमा सडकको छेउमाले पनि 3 लाखै पाए, 2 दिन गाडीमा गएर तपाईँले 10 दिन हिँडेर जानेले पनि 3 लाखै पाए, होइन? अब यसले चाहिँ एक कोठाको घर बनाइरहेछ, त्यो 3 लाखले पुग नपुग कति छ ठ्याक्कै मलाई थाहा त भएन, तर अब उसले चाहिँ कत्रो घर बनाउने त भन्दाखेरि समस्या त छ नि त।
होइन? त्यसकारण त्यो समस्याको समाधानतिर हामी जानुपर्छ।
अहिले भूकम्प प्रभावित हरेक गाउँ बस्तीमा पिलरवाला पक्की घरहरू नै भूकम्प प्रभावितहरूको रोजाइमा पर्ने गरेका छन्। यसले गर्दा ढुङ्गा माटोले बनेका हाम्रा मौलिक ग्रामीण घरहरू ओझेलमा पर्दै गएका छन्। तर विज्ञहरूले ढुङ्गा माटोबाट पनि सुरक्षित घर निर्माण गर्न सकिने बताएका छन्। यसले भविष्यको क्षति न्यूनीकरणमा सघाउने र विपदपछिको पुनर्निर्माण पनि सस्तो र सहज हुने उनीहरूको दावी छ।
हाम्रा पहाडका घर भनेको ढुङ्गा माटो, काठ, फल्याक अथवा जस्ताको छाना भनेपछि भूकम्पले नाश गर्ने केही चिज छ त त्यहाँ? जस्तो कङ्क्रिटको घर भयो त त्यो भत्किएपछि काम लाग्दैन, केही पनि काम लाग्दैन, होइन? भएको चिज पनि त्यसले थिच्छ, काम लाग्दैन। तर हाम्रा ढुङ्गा माटोको घर त ढुङ्गा त्यही छ, माटो त्यही छ, त्यो काठ त्यही थियो, जस्ता त्यही थियो अथवा फल्याक त्यही थियो नि त, होइन र? त्यसलाई फेरि हामीले प्रयोग गर्न सक्थ्यौँ। सुमात्रा अर्थक्वेक भन्छ, होइन? वेस्ट जाभा होइन, वेस्ट सुमात्रा अर्थक्वेक, पदाङ भन्ने इन्डोनेसियाको ठाउँमा म गएको थिएँ। अब त्यहाँ पनि हाम्रै गाउँघरका घरहरू जस्तो धेरै भत्किएको थियो। अनि हामीले चाहिँ के गर्यौँ भने त्यहाँ कति म्याटेरियल चाहिँ त्यही म्याटेरियल प्रयोग हुन सक्छ त, साल्भेज मेटेरियल भन्छ, होइन? त्यो म्याटेरियल प्रयोग गर्न सक्छ हुन्छ भनेर हामीले चाहिँ स्टडी गऱ्यौँ सुरुमा। अनि हामीले के पायौँ भने 30%देखि तपाईँको चाहिँ 70%सम्म चाहिँ त्यही सामान प्रयोग गर्न सकिँदो रहेछ। झ्याल ढोका सबै त्यसलाई तपाईँले सुरुमै राम्ररी भत्काउनु भयो, मिलाएर राखिराख्नुभयो भने त त्यो हुँदो रहेछ। र त्यो भएकोले हामीले त्यही हिसाबमा हामीले चाहिँ त्यहाँ सपोर्ट गर्ने र हामीले त्यो भत्काउने टेक्निकहरू, होइन, बरु उसलाई चाहिँ उसको सामान काठहरू राख्नलाई छोप्नलाई प्लास्टिकहरू त्यसरी हामीले प्रोभाइड गऱ्यौँ र त्यो हिसाबले त्यहाँ रिकन्स्ट्रक्सन चाहिँ छिटो पनि भयो र कम मूल्यमा पनि भयो। त्यो भएकोले अर्को एउटा चाहिँ हामीले अहिले पनि जस्तो ल काठ त कुहियो होला तर ढुङ्गाहरू त त्यही बाँकी छन्, जस्ता जुन सबभन्दा बढी जस्ता चाहिँ हामीले रेस्पोन्समा बाँड्यौँ टेन्ट बनाउनु हो, त्यही जस्ता त छानामा त प्रयोग गर्न सक्छ नि त, होइन? त्यो भएकोले मैले अब यो ठ्याक्कै त होइन तर कन्सेप्ट चाहिँ हाम्रो त्यो हिसाबले अहिले पनि हामीले गएर त्यहाँको गाउँको मान्छेलाई तिमीसँग ढुङ्गा तिम्रो यति तिम्रो आफ्नै छ, जस्ता तिम्रो यही छ, अब झ्याल ढोका पनि काम लाग्ने छ भने तिम्रो छ, होइन? भनेपछि तिमीलाई धेरै पैसा लाग्दैन है, बनाउन सकिन्छ भन्यो भने त्यो प्रोग्रेस चाहिँ के हुने भयो त? हुने भयो। खालि हामीले हाम्रो एप्रोच र स्ट्राटेजी चाहिँ हामीले चेन्ज गर्नु पर्यो।
भूकम्पपछिको पुनर्निर्माण अभियानले केवल भौतिक संरचनाको पुनर्निर्माणको पक्षलाई मात्र प्राथमिकता दिइरहँदा यससँग जोडिएका सामाजिक आर्थिक पुनर्स्थापनाको पाटो भने ओझेलमा परिरहेको छ। सहरी बसाइसराई व्यापक रूपमा बढिरहेको वर्तमान सन्दर्भमा पुनर्निर्माण र ग्रामीण अर्थतन्त्र विकासलाई सँगै अघि बढाउन सकेको खण्डमा बसाइसराई जस्तो सामाजिक समस्या हल हुन सक्ने विज्ञहरूको धारणा छ।
अब जस्तो एउटा उदाहरण ल लारपाक भन्ने ठाउँमा भन्नुहोस्, झन्डै 800 1000वटा घर भत्क्यो, होइन? 1000वटा घरको तपाईँले 3 लाख रुपियाँ सरकारले दिन्छ। ल 3 लाखै भन्यो भने त्यो कति करोड भयो तपाईँको? 3 लाख इन्टु 1000, होइन? त्यो त ठुलो पैसा भयो। अब 3 लाखले त पुग्दैन, होइन? त्यसमा त थप्नुपर्छ। ल तपाईँ 7 लाख भन्नुहोस्, होइन? कति करोड भयो त? 70 करोडभन्दा बढी पैसा भयो। तपाईँलाई एउटा घरमा बनाउनलाई ल दुईवटा डकर्मी र 7 जना मान्छे चाहियो भने पनि 1000वटा घरको लागि कति चाहियो? 2000 डकर्मी चाहियो, 1400 ज्यामी चाहियो। त्यसलाई फेज वाइज गऱ्यौँ भने पनि कम्तीमा एउटा समयमा त्यहाँ 150-200 मान्छे त हुने भयो नि त। भनेपछि 150-200 मान्छे हुन्छ भनेपछि उसलाई के चाहियो? खानाको लागि सामान चाहियो, सुत्नेको लागि ठाउँ चाहियो, पानी चाहियो, होइन? अब निर्माणको लागि फेरि चाहिँ ढुङ्गा चाहियो, माटो चाहियो अथवा सिमेन्ट चाहियो अथवा डन्डी चाहियो। भनेपछि कत्रो ठुलो इकोनोमिक एक्टिभिटिज हुन्छ, सबैले काम पाउँथ्यो नि त। खाना पकाउनेले खाना पकाउने काम पाउँथ्यो, होइन? तपाईँले घर बनाउनेले घर बनाउने काम पाउँथ्यो, इँटाहरू ढुवानी गर्नेले इँटाहरू ढुवानी गर्ने अथवा ढुङ्गा फुटाउनेले ढुङ्गा भन्दाखेरि त्यो भएकोले हाम्रो के हुन सक्थ्यो भन्दाखेरि हामीले गाउँ फर्काउने एउटा अभियान चलाएको भए गाउँको इकोनोमी पनि र गाउँमा मान्छे गएर बस्ने पनि हामीले गर्न सक्थ्यौँ, होइन? अब त्यसकारण मैले चाहिँ के भनेको थिएँ भने त्यतिखेर सरकारले चाहिँ के गर्यो भन्दाखेरि भूकम्प पीडित माने भूकम्प प्रभावित क्षेत्रको मान्छेहरूलाई चाहिँ फ्री भिसा फ्री टिकट भन्ने एउटा ल्यायो सरकारले, होइन? त्यतिखेर मैले चाहिँ के भनेको थिएँ भने बाहिर पठाउनेहरूलाई होइन कि अरबमा जो गाउँका हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले फ्री टिकट लिएर काठमाडौँ ल्याएर र तिमीले के गर्छौ त, कुखुरा पाल्छौ कि घर बनाउने ठेक्का लिन्छौ कि ट्रक किन्छौ कि माल ढुवानीको लागि, होइन?
त्यहाँ अन्यहरूको चाहिँ काम गर्छौ कि पसल खोल्छौ कि भनेर सोधेर उसलाई दिएको भए ऊ त गाउँमा फर्किन्थ्यो नि, किन भन्दाखेरि उसैको घर बनाउनु थियो।
नेपालमा भूकम्पपछिको पुनर्निर्माण अभियानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले विभिन्न तवरले सघाइरहेका छन्। उत्थानशील विकास केन्द्रले पनि भूकम्प प्रभावित दुई जिल्लाहरू लमजुङ र मकवानपुरमा निजी आवास पुनर्निर्माणका लागि असहाय र विपन्न वर्गलाई सहजीकरण गर्ने तथा समुदायको क्षमता अभिवृद्धि गर्ने जस्ता कार्यहरू गरिरहेको छ।
हाम्रो दक्षता, क्षमता, हैन, हाम्रो ज्ञानको आधारमा हामीले चाहिँ डेभलप गर्नुपर्छ र त्यही खालको टेक्नोलोजी लग्नुपर्छ भनेर भूकम्प जाने बित्तिकै हामीले चारवटा डिजाइन चाहिँ पेस गरेका थियौँ। हामीले के भनेका थियौँ भने जहाँ गाडी जान्छ, मान्छेको ज्ञान अलि बढी छ, त्यहाँ चाहिँ यही रड कङ्क्रिटको पनि बनाएको हुन्छ, हैन। अब अर्को ठाउँमा जहाँ काठको सुविधा छ त्यहाँ काठ युज गरेर बनाउने हो, हैन। अब अरू ठाउँमा चाहिँ हामीले सिएसइबी, यो नपोलेको इँटा भने एउटा मिसिन लग्ने, त्यो मिसिन लगेर जहाँ घर बनाउने त्यहीँ राख्ने, अनि त्यसले इँटा बनाउने, नपोलेको इँटा। त्यसले के गर्छ भन्दाखेरि तपाईँको 5% सिमेन्ट, 30 देखि 35% चाहिँ बालुवा, अनि त्यहीँको माटो। अनि त्यो भएपछि चाहिँ के हुन्थ्यो भने 5% सिमेन्ट मात्र लग्नु पर्थ्यो, अरू त त्यही पाइन्थ्यो, हैन। एउटा चाहिँ त्यो खालको हामीले त्यो भएकोले इकोनोमी पनि, पैसा त बाहिर जाइन थियो नि त्यहाँ। अर्को चाहिँ यही गेबिन वायरको, गेबिन वायरले चाहिँ हामीले बलियो बनाउन सकिन्छ, त्यही हाम्रो लागि चाहिँ सबभन्दा उत्तम टेक्नोलोजी हो भनेर हामीले डिजाइन गरेर दिएका थियौँ। तर अब कोडल प्रोभिजन छैन भनेर त्यो चिज चाहिँ युज भएन। र अहिले चाहिँ यो डिफिटको सपोर्टमा प्र्याक्टिकल एक्सन, एक्सन एड र यो कर्ड मिलेर हामीले लेफ्ट नो वान बिहाइन्ड भनेर हामीले बेसिकल्ली त्यही चिज, त्यहीको क्यापेसिटी बिल्डिङ गर्ने, त्यही मार्केट कसरी बिल्ड गर्ने र सिएसइबीको मिसिन लगेर दिइरहेछौँ, हामीले ट्रेनिङ गरिरहेछौँ, हैन। अनि घर पनि ट्रेनिङमा घरै बनाइदिने, हैन। अनि घर कसको बनाउने त भन्दाखेरि भल्नरेबल, बुढाबुढी मान्छे अथवा अपाङ्ग मान्छे, हैन, अब उनीहरूको चाहिँ बनाइदिने। अनि अर्को चाहिँ अब यो डन्डी सिमेन्ट जसले त्यसको बनाउँछु भन्छ तिनीहरूलाई पनि त्यो हामीले चाहिँ त्यहीँको इन्टरप्रेनरहरूलाई सपोर्ट गरेर त्यहाँ एभाइलेबल गरिदिने, त्यो मान्छेले चाहिँ सजिलै त्यो पाओस्। र अर्को चाहिँ अब क्लस्टर बनाएर जसको घर बनाएको छ भने त्यहाँ 10वटा घर बन्न लागेको छ भने 10वटाको लागि एकैपल्ट सिमेन्ट लग्यो भने त त्यो सिमेन्ट त सस्तो हुने भयो, हैन। डन्डी लग्यो भने डन्डी पनि सस्तो हुने भयो, क्वालिटीको पनि पुग्ने भयो, हैन, सपोर्ट पनि हुने भयो। हो त्यो हिसाबले हामीले चाहिँ त्यो बोतलनेक जुन कारणले त्यहाँ घरहरू भइरहेको छैन त्यसलाई चाहिँ एड्रेस गरेर अब हामीले चाहिँ अहिले गरिरहेछौँ यो लमजुङ र मकवानपुरको दुई दुईवटा गाउँपालिका र नगरपालिका।
नेपालको आफ्नै विशिष्ट मौलिक पहिचानहरू छन्। यहाँको भूगोल र संस्कृति फरक छन्। आर्थिक तथा प्राविधिक क्षमताको हिसाबले पनि अन्य देशहरूको दाँजोमा नेपाल फरक नै छ। यस्तो अवस्थामा नेपालले अहिलेको पुनर्निर्माण र भविष्यमा हुन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राख्दै आफ्नै छुट्टै मौलिक रणनीतिहरू अवलम्बन गर्न आवश्यक रहेको विज्ञहरूको सुझाव छ।
जस्तो अब एउटा तपाईँले सानो जोडौँ, अहिले तराईमा कति घर भत्के टर्नेडोले जुन घरहरू भत्क्यो त्यसको पनि पुनर्निर्माण हुन्छ। त्यो भएकोले तराईको आर्थिक क्षमता, तराईको ज्ञान, हैन, र तराईमा सुहाउँदो खालको टेक्नोलोजी हामीले लगिदियौँ। त्यो भएकोले अहिले चाहिँ मैले के भनेको छु भने यो कम्प्रेस स्टेबलाइज अर्थन ब्लकको जुन टेक्नोलोजी छ त्यो लगिदियो भने त्यहीको मान्छेले काम गर्यो, त्यो जति पैसा गयो गाउँमै खर्च हुने भयो। अर्को चाहिँ त्यो चाहिँ माटोबाट बन्ने भएकोले त्यसलाई चाहिँ हामी क्लाइमेट रेस्पोन्सिभ भन्छौँ। क्लाइमेट रेस्पोन्सिभ बन्या चाहिँ 5 डिग्रीको फरक हुन्छ तपाईँको भित्र र बाहिर। अब गर्मीमा तपाईँको प्रचण्ड गर्मी भयो 35 डिग्री भने भित्र त 30 डिग्री हुने हो, त्यो त ठुलो राहत हुने भयो। जाडोमा पनि त्यसो हुने भयो, तपाईँलाई फ्यान चाहिएन, हिटिङ ऊ चाहिएन। अर्को चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली भन्छौँ हामीले। इँटा प्रयोग गऱ्यो भने त त्यसलाई त पोल्नु पऱ्यो नि त, होइन, त्यसले कार्बन इमिसन गर्छ, एउटा पोल्युसन गर्छ। अर्को चाहिँ जङ्गल विनाश हुने भयो दाउराले पोल्दा, त्यो भएर यसलाई त पोल्नु नपर्ने इँटा यो, होइन, यसलाई त तपाईँले मेसिनले उ गर्ने हो। खालि 5% सिमेन्ट चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली होइन, अरू सबै त इन्भाइरोमेन्ट फ्रेन्डली हो, होइन, लोकल इकोनोमीलाई सपोर्ट गर्छ, क्लाइमेट रेस्पोन्सिभ छ। हो त्यो भएको त्यस्तो खालको टेक्नोलोजी चाहिँ हामीले हाम्रो लागि वर्कआउट गरेर त्यसलाई अप्लाई गर्नुपर्छ।
भूकम्प प्रभावित विभिन्न गाउँ बस्तीहरूमा कतै घरहरू बनिसकेका छन् त कतै बन्दै गरेका छन्। यद्यपि पुनर्निर्माणको गतिलाई अझ द्रुततर रूपमा अघि बढाउन आवश्यक छ, तर सुरक्षित संरचना र सुरक्षित गाउँ बस्ती निर्माणको सुनिश्चितता हुन भने अति जरुरी छ।
हेरौँ यो सामग्री।
नेपालमा योजनाबद्ध विकासको अवधारणा विकास भएको पनि 6 दशक बढी भइसकेको छ। पहिलो पञ्चवर्षीय योजना 2013 सार्वजनिक भएपछि सो समयपछि वैज्ञानिक र व्यवस्थित विकास गर्ने भन्दै बजेट प्रस्तुत हुन थालेको हो। तर योजनाबद्ध रूपमा विकास गर्ने भनिए तापनि आजका मितिसम्म पनि योजनाबद्ध विकासको नमुना उदाहरण सायदै देखिएको छ। हुन त नेपालमा विकासप्रतिको आम अवधारणा नै फरक रहेको पाइन्छ। यहाँ भौतिक विकासलाई मात्र विकास मान्ने परिपाटी छ। सामाजिक विकासलाई विकासको अर्को महत्त्वपूर्ण पाटोको रूपमा कमैले मात्रै बुझ्ने गरेका छन्। नेपालमा सामाजिक र भौतिक विकासको क्रममा त्यसका विभिन्न पक्षलाई समेटेर अनुसन्धान गर्ने परिपाटीको भर्खर भर्खर विकास हुँदैछ भन्दा फरक नपर्ला। त्यसो त नेपालमा यस्ता विषयमा अध्ययन अनुसन्धान गर्ने संस्थाहरू पनि ज्यादै नगण्य मात्रामा छन्। तिनै सीमित सङ्ख्याहरूमध्येको एक नेपाल विकास अभियानले विगत 15 वर्ष यता विभिन्न विषयमा अध्ययन अनुसन्धान गर्दै आइरहेको छ।
हामी अलिकति रिसर्च बेस्ड थिङ्क ट्याङ्क भएको हुनाले हामी रिसर्च गरिरहेका छौँ होइन। अनि प्लस केही इनोभेसन र इन्टरप्राइजको एक्टिभिटीहरू हामी अगाडि बढाउँछौँ। हामीले अहिले पूर्वमा अलिकति केही जिल्लाहरूमा चाहिँ हामी यो विशेष गरी ट्रेडिसनल हाम्रो चाहिँ फुड्सहरू छ, जुन खानेकुराहरू छ, खाद्यान्नहरू छ, त्यसको कसरी प्रिजर्भ गर्न सकिन्छ भनेर काम गरिरहेका छौँ होइन। एउटा त्यो काम भयो। अनि पश्चिममा हामीले अलिकति युथ इन्टरप्राइजमा काम गरिरहेका छौँ र अरू क्षेत्रमा चाहिँ रिसर्च बेसको काम गर्छौँ हामी।
सन् 2003मा स्थापना भएको नेपाल विकास अभियानले स्थापना कालमा युवा लक्षित कार्यक्रम सञ्चालन गरेको थियो। अहिले भने विभिन्न सरकारी निकायसँगै अन्य नागरिक समाजका लागि आवश्यक अध्ययन अनुसन्धानको कार्यमा पनि यो संस्था केन्द्रित छ।
हामीले पहिला युवा अभियान भन्ने संस्था गठन गरेका थियौँ, धेरै पहिला युवाको मुभमेन्टमा काम गर्ने भनेर। अनि यो चाहिँ अलिकति डेभलपमेन्ट डिस्कोर्स गर्ने होइन, अलिकति थिङ्क ट्याङ्क टाइपको हामी चाहिँ अलिकति यो डेभलपमेन्ट कतातिर गइरहेछ भनेर विशेष गरी अध्ययन अनुसन्धान गर्छौँ होइन। र चाहिँ गभर्मेन्टहरूलाई इनपुट दिन्छौँ, विशेष गरी अरू सङ्घ संस्थालाई इनपुट दिन्छौँ।
नेपालमा निकै कम सङ्ख्यामा अध्ययन अनुसन्धानका कार्यहरू हुने गर्दछ। बाटोघाटो, पुल पुलेसा जस्ता भौतिक विकासमा मात्र जोड दिने तर ती विकासमा जोडिने अन्य पक्षलाई बेवास्ता गर्ने परिपाटीले विकासका कार्य दिगो र प्रभावकारी बन्न नसकेको सरकारवालाको दावी छ।
वास्तवमा धेरै रिसर्च त हुँदैन यहाँ, किनभने विकास भनेको बाटो भनौँ न सडक बनाउने मात्रै भन्ने बुझिन्छ होइन। तर लङ टर्ममा हेर्ने भने त्यो सडक बनाउनु मात्रै होइन, सडक आसपासको जनताको सहभागिता के छ, उनीहरूको बुझाइ के छ, त्यो सडकलाई कसरी हेर्छन् भन्ने हिसाबले गर्नुपर्छ। त्यो हिसाबको रिसर्च त छैन, तर हामीले केही हदसम्म सुरु गरेका छौँ। हामी चाहिँ विभिन्न अरू कम्पनीहरूसँग मिलेर पनि रिसर्चहरू गर्छौँ, प्राइभेट कम्पनीहरूसँग मिलेर होइन, एनजिओ आइएनजिओ पनि अरू सेक्टरहरूको पनि रिसर्चलाई अगाडि बढाउँछौँ। र यो चाहिँ एउटा अलिकति कस्तो भने ग्रासरुटमा काम गर्ने भने थिङ्क ट्याङ्क र एकाडेमिक हिसाबले गर्नुपर्छ भन्ने हिसाबले सानो सानो रूपमा पनि काम गरिरहेका छौँ।
यसै गरी भौतिक विकासले प्राथमिकता पाइरहँदा आम नागरिकका सामान्य आवश्यकता र समस्याहरू भने सधैँ ओझेलमा पर्ने गरेका छन्। यसले समग्र मुलुकको विकासको गतिमा नकारात्मक प्रभाव पार्ने सरकारवालाको बुझाइ छ।
विकास भनेको अल्टिमेटली सरकारले कसरी स्कोप गरिरहेछ भन्ने हिसाबले हुन्छ। एनजिओ आइएनजिओले सहयोग मात्रै गर्ने हुन् होइन। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि विकासको साँच्चै भनौँ भने माहौलै छैन अहिले। जति विकासहरू भएको छन्, अब बाटो बन्छ फेरि 6 महिना बिग्रिन्छ होइन। अब अहिले जुन युवाहरूको फ्लो छ, भर्खरै मैले एउटा रिसर्च सम्पन्न गरेँ होइन, श्रम विभागको दुईवटा महोत्तरी र धनुषाको, त्यहाँ लगभग 17,000 युवाहरू चाहिँ बाहिर जाँदो रहेछन्। भनेपछि तपाईँ वर्षमा 17,000 युवा एउटा जिल्लाबाट बाहिर गइरहेछ भने यहाँ विकास भएको छ अथवा हामी चाहिँ यहाँ चाहिँ विकासको माहौल छ भनेर भन्नै सक्दैनौँ। अहिलेको सन्दर्भमा त्यो भएको पनि छैन। अब खालि सरकारले बुझेको र परम्परागत ढङ्गले बाटोघाटो बनाउने यही मात्रै विकास भन्ने छ, तर आमूल मान्छेको जनताहरूको माग के छ भन्ने हिसाबले विकास भएको छैन, त्यो हिसाबले अनुसन्धान भएको छैन र सङ्घ संस्था पनि त्यतातिर लागेको पनि छैन कि।
देशको आवश्यकता अनुसारको शैक्षिक प्रणालीको अभावले गर्दा पनि नेपाल विकासमा पछि परेको सरकारवालाको धारणा छ। यसका साथै विकासप्रतिको अपूर्ण बुझाइले गर्दा पनि समस्या अझ गहिरिएको उनीहरूको तर्क छ।
सबैभन्दा पहिला त एउटा त एजुकेसन सिस्टम पहिला चाहिँ सबै परिवर्तन हुनु पर्यो। अब प्राइभेट स्कुल हामी बन्द गर्न सक्दैनौँ, तर गभर्मेन्ट स्कुलमा पुरा रिफर्म गर्नुपर्छ। गभर्मेन्ट युनिभर्सिटीहरू सबैका लागि हुनुपर्ने हुन्छ। त्यो भयो भने एउटा लेभलको एजुकेसनमा ठुलो इन्भेस्टमेन्ट गरेर होइन, जति एजुकेसन सिस्टमलाई चेन्ज गर्नु पहिलो नम्बरमा। दोस्रो जुन अहिले जुन सडक बनाउने भन्ने विकास छन्, त्यो कन्सेप्टबाट टोटली हामी चाहिँ फरक ढङ्गले आउनुपर्छ हैन। त्यहाँभित्रको वातावरणको कुराहरू भयो, त्यहाँभित्रको मान्छेहरूको आय आर्जनको कुराहरू भयो हैन, युवाहरू कसरी सहभागिता हुने, महिलाहरू कसरी सहभागी हुने भनेर एउटा माहौल सिर्जना गर्यो भने अनि चाहिँ विकास साँच्चै विकास भएको देखिन्छ। नभए चाहिँ सरकारले गरिरहन्छ, फेरि त्यहाँ भत्किएर कसैले बनाउनेवाला छैन। त्यसकारण विकासको होल कन्सेप्टै चेन्ज गर्नुपर्छ।
नेपाल सरकारले मुलुकको समग्र विकासका लागि भन्दै अनेकौं नीति तथा कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। सरकारले सम्बद्ध सबै पक्षलाई समेटेर अघि बढ्न सकेको खण्डमा समृद्ध मुलुक निर्माणको यो अभियानले सार्थकता पाउने सवालमा कुनै दुई मत छैन।
सरकारले कसरी हेर्छ भने सामाजिक संस्था चाहिँ कहिलेकाहीँ चाहिँ प्रतिस्पर्धी हो भन्ने हिसाबले सामाजिक संस्था प्रतिस्पर्धी होइन। यदि सरकार चाहिँ सक्षम भयो, सबै क्षेत्रमा पुग्यो भने सामाजिक संस्थामा लागेका मान्छेहरू सबै राज्यमा आएर सरकारलाई आएर सहयोग गर्न चाहिँ तयार छौँ र हामी सबैजना चाहिँ त्यसको लागि हामी चाहिँ म एउटा चाहिँ सामाजिक अभियन्ताको हिसाबले के भन्छु भने सरकारले राम्रो स्पेस दिने भने सङ्घ संस्थाको भूमिका फरक हुन्छ भन्ने हिसाबले सोच्नु पर्यो। राज्यले सङ्घ संस्थालाई प्रतिस्पर्धीको रूपमा होइन कि एउटा साझेदारीको रूपमा हेर्नु पर्यो। यसरी चाहिँ मैले चाहिँ सबैलाई यो हिसाबले सोच्न पनि आग्रह गर्छु।
Don't worry, Vianet is in the city with end-to-end fiber connectivity. Direct अब तपाईकै घरमा Vianetको 100% end-to-end fiber connectivity. Vianet values you.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
आफ्नै छ त्यसैले त मजबुत छ। जसरी सर्वोत्तम सिमेन्टसँग छ सर्वोत्तम गुणस्तरको आफ्नै चुनढुङ्गा खानी, जसले हुन्छ निर्माण अझै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई,
अटुट छ सम्बन्ध लक्ष्मी। लक्ष्मी स्टिल, नेपालकै guaranteed number 1 quality.
Don't worry, Vianet is in the city with end-to-end fiber connectivity. Direct अब तपाईकै घरमा Vianetको 100% end-to-end fiber connectivity. Vianet values you.
यिनै विविध विषयवस्तुका साथ आजका लागि कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।